फेरि पनि नमस्कार।
ल नमस्कार, म चाहिँ आज सुप्रिम ब्लग हो। आज चाहिँ म एउटा सानो पोडकास्ट ब्रदरसँग गरौँ भनेर आएको होइन। ब्रदर भनौँ कि दाइ भनौँ भाइ भनौँ केही फरक पो पर्दैन।
Uncle, uncle भन्नु।
भाइ भनौँ, भाइ भनौँ, अङ्कल, ए अङ्कल, ल अङ्कलसँग बसिरहेको छु।
फेभरेट
एउटा उहाँले के गर्नुहुन्छ लाइफमा, कसरी आफ्नो लाइफ स्ट्रगल गर्दै हुनुहुन्छ अनि यताउता बारेमा उहाँको जीवनबारे सोच्न चाहे। सर हजुरको नाम भनिदिनुहोस् त।
My name is Suresh Kumar Chaudhary.
Your name is Suresh Kumar Chaudhary.
Yes.
Chaudhary. How old are you?
I am 14 years old.
14 years old.
14, 14.
Yeah. 14?
14 years.
14 or 40.
14 years old.
48।
ओए तिमीहरू बोल्न मिल्दैन, म सिरियस टकमा छु, युट्युबमा जान्छ। अनि सो तपाईँ चाहिँ अहिले 42 वर्षको हुनुभयो।
वही चुंगली खा
अहिले हजुरले बाँच्नलाई के गरिराख्नु भएको छ?
मुआ मुआ मुआ
खानालाई बाँच्नलाई के गरिराख्नु भएको छ?
I am is style drinks.
हो नाइ मैले भने हजुर बाँच्नको लागि खानको लागि के गर्नुहुन्छ?
So it's चिसो, फ्रुटी,
नाइ हजुरले खाना फ्रुटी,
रोटी खाइएका।
मैले भन्न खोजेको हजुरले खानालाई बस्नलाई कसरी पैसा के काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ?
जब्स,
जब गर्नुहुन्छ कि के गर्नुहुन्छ? जब गर्नुहुन्छ केमा?
मेसनरी,
मेसनरी भनेको के हो सर?
मेसनरी मिस्त्री काम गर्छु घरमा।
मेसनरी ए मिस्त्री। कुनको मिस्त्री? घर बनाउनुहुन्छ?
Yes.
ए दिनमा कति आम्दानी हुन्छ?
Maximum one day 1000.
One day 1000। 1000ले तपाईँको घर परिवार चलाउन सकिराख्नु भएको छ?
No use.
नाइ सकिनु भएको छैन।
No.
सक्नु भएको छैन भने अनि हजुरको घरमा भात कसरी पाक्छ?
Keep the words. तपाईँले संसारलाई के बोल्नु?
मैले बदलिदिने? म जस्तो नेता चाहनुहुन्छ?
Yes.
हो, ममा के कला खुबी देखेर मलाई नेता बन्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ?
Yes. यो public change.
पब्लिकले चान्स दिनु पर्यो, म गर्छु भन्न खोज्नु भएको। तपाईँले चान्स दिनुहुन्छ त? केमा दिनुहुन्छ? कुन पार्टीबाट?
You says sex.
कुन पार्टी हो तपाईँ?
Says sex होइन says.
म सिरियस टकमा छु, अलिकति झ्याप नभइदिउँ होला। झ्याप हुनुहुन्छ?
अलिअलि खाएपछि त क्वार्टर।
झ्याप नहुनुहोस् है, म सिरियस टकमा छु।
Tricks of the mans.
नै बोल्नु छ बोल्नु, कि त बोल्दैन भन्नु, नत्र यस्तो हुन्छ भने Talks होइन।
Talks, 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 talks.
बोल्नु भएन भने फेरि बोलाउँछु पुलिसलाई है।
म कुरो गर्न चाहन्छु।
हो कुरो गर्नुहोस् होइन, कुरो
ओके, ओके वर्ड्स।
कुरा र यो पनि
रोक्यो भने चाहिँ म पुलिसलाई बोलाउँछु। रोक्नु भएन कुरा, Okay?
Yes, yes, yes. Talks, talks.
ल दिनमा 1000 रुपियाँ कमाएर तपाईँले घर परिवार चलाउन सकिराख्नु भएको छैन, यसमा दोष कसलाई दिन चाहनुहुन्छ?
हजुर। मलाई।
तपाईँले कसलाई दोष दिन चाहनुहुन्छ जसले गर्दा तपाईँले 1000 रुपियाँ कमाउनुहुन्छ त्यही पनि हजुरले पालिराख्न सक्नु भएको छैन?
हजुर, हजुर।
यो कसलाई दोष दिन चाहनुहुन्छ? नेतालाई, मन्त्रीलाई, मलाई, आफैलाई, कसलाई दोष दिन चाहनुहुन्छ? हजुर
मलाई।
आफैलाई। किन आफैले आफैलाई दोष दिने चाहिँ, दोष दिने काम किन गर्ने?
यस। म नसकेको कारणले 1000मा के पूर्ति होला?
हुन्न,
न पुरो पऱ्यो, हुन सक्दैन।
हुन सक्दैन। अनि अरू बिबी बच्चा कतिजना?
Two
to बिबी?
daughters,
हो, टु डटर, दुईटा उहाँको छोरी हुनुहुन्छ। अनि बुढी चाहिँ one son, three, total three.
one son, one. Yes.
Silent please. Three.
My wife, my wife, one.
Wife is one or two? Only one.
Loyal Loyal वफादार बुढीको लागि।
Yes.
वफादार हुनुहुन्छ। अनि बुढीलाई नि केही काममा लगाउनुहुन्छ कि आफूले मात्रै गर्ने?
बुढीले त काममा लगाउँछु नि अलिकति, त्यो पनि लगाउनु पर्यो।
हो, किन लगाउनु पर्यो? तपाईँले गरेर पाल्नु पर्ने होइन? बिहा गरेर अर्काको छोरी लिएर आउने अनि पाल्न नसकेर अनि आफै जा काम गर भन्न त मिलेन त। कस्तो?
कस्तो हो भनेपछि तपाईँको जीवन हो पवित्र जीवन हो।
हजुर
पवित्र जीवनलाई खुसीबाट चल्नुहोस् न, त्यो जीवन कस्तो हुन्छ पहिले त्यो हेर्नुहोस्।
ए मतलब हजुरको जीवन एकदम खुसी छ।
खुसी छ भनेपछि खुसी हुनु पर्यो,
मलाई अरू केही चाहिएन। खुसी छ बुढी?
होइन?
बुढी खुसी छ?
होइन?
हजुर खुसी हुनुहुन्छ?
गधीको दिल लगाए तो परी क्या चीज है।
क्या चिज ए ल, हाम्रो ब्रदरले एकदम दामी भन्नुभयो। अनि हजुरको यो लेबर गर्न लागेको कति भयो? हजुर
म त कति भयो भने चाहिँ मेरो 30 साल भएको बाबु।
30 वर्षमा लेबरी गरेर पुगिरहेछ घर घर।
लेबरी गरेन मिस्त्री गर्छ नि
मिस्त्री हुनुहुन्छ? मिस्त्री 30 वर्षसम्म मिस्त्री बनेर घर घडेरी गाडीहरू के के हाल्नुभयो अहिलेसम्म? प्रगति के गर्नुभयो?
अहिलेसम्म। ए तरक्की तरक्की म गरेछु बाबु।
हजुर
म 10वटा पूर्जा छ मेरो।
के गर्नु? 10वटा 1000 रुपियाँ दिनमा कमाउनुहुन्छ, 10वटा लाल पूर्जा छ तपाईँको नाममा?
म पहिल्यै किनिदिएको 30,000 कट्ठा किन्थेँ, 50,000 कट्ठा किन्थेँ बाबु। 10वटा पूर्जा छ त्यहाँ नामबाट हेर्नुहोस्, गुलरिया सुरेश कुमारबाट हेर्नुहोस् पूर्जा मेरो त्यहाँ
10वटा पूर्जा छ।
लेफ्ट लाइनबाट हेर्नुहोस् त्यहाँबाट
मतलब अहिले मिस्त्री काम गर्नुहुन्छ, 1000 रुपियाँ कमाउनुहुन्छ, तर उहाँसँग 10वटा लाल पूर्जा छ।
10 छ हेर्नुहोस्, सुरेश कुमारबाट हेर्नुहोस्।
एउटा लगभग एउटा लाल पूर्जाको मतलब एउटा घडेरी लगभग मिनिमम कति जति होला?
मिनिमम मिनिमम मेन सेन्टरलाई त धेरै पर्छ बाबु।
मिनिमम हजुर नै एउटालाई
त्यही
10-20 लाख।
मेन ठाउँमा त तपाईँको लगभग 36-48 लाख पर्छ एउटा पूर्जालाई।
ओहो, मतलब तपाईँको सम्पत्ति
त्यो पहिला किनेको फेरि
भाडा
अहिले
2.5 लाखमा, त्यो पहिला
खरीदा है खोजियो
2.5 लाखमा। ए नै यो
2.5 लाखमा, अहिले 48-50 लाख पुग्छ त्यो पूर्जालाई।
सम्पत्ति 10वटा घडे त्यो लाल पूर्जा मिलाएर सम्पत्ति कति जति हुन्छ हजुरको?
मेरो अब त्यसको लागि तपाईँले भन्नु हो भने ल 1 करोडसम्म भनिदिउँ कि 2 करोडसम्म भनिदिउँ?
कति? 1-2 करोड। ल 2 करोडको मालिक हुनुहुन्छ, तर पनि यसरी चिल चाहिँ किन मजाले बसेर गाडी घोडा किन्ने सपना आएन?
पागल।
गाडी घोडा किन्ने, चट्ट लाएर हिँड्ने, भिआइपी बन्ने यस्तो सपना कहिले आएन दिमागमा?
मलाई
हमको पता है वही है वही है।
मेरो सपना त्यस्तो छैन, जो कि चोइस, मेरो चोइसको कुरो,
ए तपाईँको चोइस हो।
बन्द गरे गए भेटा र
ए बन्द गर एकछिन, बन्द गर। ओइ नबोल,
मेरो चोइसको
समात्नु न सुनेर।
ओइ नबोल्न, कहाँ छोएर त्यो हजुरको चोइस।
कुरो हो, मेरो चोइसको कुरो हो बाबु त्यो।
तपाईँ आफै यसमै खुसी हुनुहुन्छ, मतलब दिनमा कति क्वार्टर खानुहुन्छ?
म दिनमा 300 को पक्कै खान्छु।
300को खानै खाने नहाँस है पोटका
बिना मासुको म भातै खाँदैन।
बिना बिहान साँझै
अलिकति मलाई चाहियो
चाहियो। अनि हजारमा कसरी पुऱ्याउनुहुन्छ त? 300को मासु खानुहुन्छ डेली, दारू खानुहुन्छ 300को, तर मासु पनि खानुहुन्छ होला, एक्लै त खानुहुन्न होला, फ्यामिली सबैलाई दिनु।
त्यही त। म्याक्सिममको तपाईँको खर्चलाई भन्दाखेरि म 300 रुपियाँ मेरो खर्च जान्छ मासु यताउता गरेर।
हजुर त्यो सबै। अनि 700 रुपियाँमा कति बचाउनुहुन्छ?
अब 700को कति बचाउन, 200को यताउता लान्छु त्यो लान्छु, अनि कति बचाउने भने 500 त बच्न होला, 15,000 मात्र बच्छ।
5
फेरि म ठ्याक्कमा लिएँ भने फेरि एक दिनमा पनि 30-40 हजार पनि हुन्छ, त्यो पनि हो, त्यो पनि हुन्छ बाबु।
हुन्छ। यता सिधा बसेर कुरा गरौँ है। 30-40 हजार पनि हुन्छ।
1 लाख पनि हुन्छ एक महिनामा, त्यो पनि।
ए हजुरले बिहा गरेको कति भयो?
मेरो कति भयो, मेरो छोरी 20 वर्ष भएको,
ओहो, म त दाइ भनिरहेको थिएँ, सरी अङ्कल, माफ गरिदिनु। हजुर मेरो पिता सम्मान हुनुहुन्छ, मैले दाइ भनेर।
20 वर्ष भएको छ मेरो छोरी, bachelor second years
हो, ए सेकेन्ड इयर गर्दै हुनुहुन्छ। मतलब बिहा भएको कति भयो भनेको
bachelor commerce economics.
नै, बिहा भएको कति भयो हजुरको? हजुर
मेरो कति 2058 9 महिना 12 महिना 11 महिना 11 गते बिहे गरेको।
ओ बिहा भएको दाइको 58 56मा त म जन्मेको, म त बच्चा रहेछु तपाईँले बिहा गर्ने बेलामा। ओहो, अनि हजुरले बिहा गर्दा कति वर्षको हुनुहुन्थ्यो?
म 19 वर्षको थिएँ, 2041 3/13 मेरो जन्म मिति हो।
19 वर्ष। हजुर। अनि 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 हजुरको लभ म्यारिज हो कि एरेन्ज म्यारिज? भगाएर
लभ म्यारेज होइन, अरेन्ज म्यारेज।
अरेन्ज म्यारेज माया गरेर गर्नुभयो? ए कहाँ आफ्नै गाउँठाउँबाट कि अलि टाढाबाट
म उता पारीबाट लगेछु भौरा भगा होइन,
भगाएर ल्याउनु भएको? पुरा धुमधाम धुमधाम, रक्सी दारू खुलाउँदै पार्टी गर्दै हो।
धुमधाम सबै कुछ।
ल रमाइलो भइरहेछ।
त्यो बेला तपाईँको कोठिया घाटमा जुन जापानले पुल ल्याएको थियो नि, दिएको थियो नि ड्राइभ्स, त्यो चल्ने होला त्यो
हजुर हजुर।
बाबू वही वही फ्लेवर अभी चला थे बनावे ना चला तो
सिस्टम थियो। तर त्यो पनि भर्खर
ओइ
दोबारा ना छुयो
त्यो कुरो थियो। त्यो बेला बिहे गरेको मैले।
जान गयो सही के।
ए बिहा गरेर अहिले हजुरलाई लाइफ सेट छ एकदम। छोरी कमाउने भयो,
छोरीहरूले कहाँ कमाउन अहिले त्यति
अनि आफ्नो खर्च निकाल्छ होला,
निकाल्न निकाल्छ र छोड्दा निकाल्दैन भन्नु पर्यो त।
केही जरुरत छैन, केही जरुरी छैन। ठिक छ। ल दाइसँगको अन्तर्वार्ता एकदम दामी भयो। दाइको लाइफ चाहिँ एकदम चिलमा बितिरहेको रहेछ। अनि यो चाहिँ एउटा सानो पोडकास्ट हो होइन। यो चाहिँ भिडियोहरू यस्तै यस्तै भिडियोहरू कोही साथीहरू भेटायो भने, जो पनि भेटायो भने म यस्तै पोडकास्टहरू ल्याउने ट्राई गर्छु है। First podcast with my sir. हजुरको नाम के गरे?
My name is Suresh Kumar Chaudhary.
Suresh Kumar Yadav चौधरीसँग,
Yadav नभन, Suresh Kumar Chaudhary.
के
Suresh Kumar चौधरीसँग हाम्रो एकदम एकदम हाम्रो राम्रो वार्तालाप भयो। खुसी लाग्यो नि सर?
Okay, well, good evening.
ल म हजुरलाई Okay good evening. एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ। उहाँको जीवनकाल यसो बुझ्न पाइयो, खुसी लाग्यो।
पेमेन्ट गरेको
यसो टाइम पासकै कारण त्योभन्दा पोडकास्ट नै हानिदिउँ न भनेर यसो तपाईँहरूलाई नि मेरो मुख नहेरेको, मेरो आवाज नसुनेको धेरै भइरह होला, त्यही भएर यसो कन्टेन्ट माया छ है।
को रे?
ल केटा, बाई बाई, भिडियोहरू आउँछ।